एक्लै व्यक्तिगत रूपमा थप्पड खान तयार नहुने मानिसहरू आन्दोलनमा चाहिँ किन मर्न तयार हुन्छन्? टिकापुर घटनामा 7 जना प्रहरीलाई जिउँदै जलाउने सम्मको हिम्मत भिडले नै दिएको हो। जब मानिस एक्लो हुन्छ त्यो बेला उसमा एक किसिमको रित्तोपन अथवा शक्तिहीनता महसुस हुन्छ। जब ऊ कुनै सङ्गठनमा आबद्ध हुन्छ त्यो बेला उसलाई म पनि केही हुँ, मसँग पनि पावर छ भन्ने अनुभूतिले आफ्नो इगो सेटिस्फाई गर्न मद्दत गर्छ।
নিজেদের কথা ভাবলে বিশ্ববিদ্যালয় জানতে পারি।
एक प्रख्यात दार्शनिक जिन ज्याक्स रुसोले भनेका छन्, मानिस कस्तो छ भनेर बुझ्न उसलाई एकपटक भिडमा मिसाइदिनुपर्छ। मानिस एक्लो हुँदा जुन सभ्यता र नैतिकतामा बाँचेको हुन्छ, हुलमा मिसिने बित्तिकै उसको त्यो सिभिलाइजेसन र मोरालिटी तुइन थाल्छ। यस्तो किन हुन्छ त आखिर? यसको जवाफमा गुस्ताफ ले बोन भन्ने फ्रान्सका एक महान साइकोलोजिस्टले आफ्नो किताब The Crowd, a Study of the Popular माइन्डमा लेखेका छन्, मुख्य तीनवटा कारणले गर्दा मानिस भिडमा फरक तरिकाले व्यवहार गर्छ। पहिलो कारण हो सजेस्टिबिलिटी अर्थात् सुझाव। कुनै काम एकजनालाई व्यक्तिगत रूपमा अराउँदा भन्दा समूहमा अराउँदा मान्ने चान्स बढी हुन्छ।
So wir zeigen, soll er vor sich hertragen und wir werden in unserem Zeichen wieder siegen.
हरेक भिडमा कुनै न कुनै लिडर हुन्छ, चाहे लुप्त होस् चाहे देखावा। त्यो लिडरले भिडलाई जे गर्न लगाउँछ त्यो काम सजिलै भिडले अनुसरण गर्छ। एक्लै व्यक्तिगत रूपमा थप्पड खान तयार नहुने मानिसहरू आन्दोलनमा चाहिँ किन मर्न तयार हुन्छन्? यसको कारण हो सजेस्टिबिलिटी, अर्थात् भिडमा छँदा मानिसलाई सजिलै म्यानिपुलेट गर्न सकिन्छ। म्यानिपुलेटको अर्थ हो आफूले जस्तो चाह्यो त्यस्तै बनाउने। धेरैजसो राजनैतिक नेता र धर्मगुरुलाई यो कुरा राम्रोसँग थाहा हुन्छ। त्यसैले उनीहरूले कुनै कुरा अराउनु छ भने भिडमा भाषण गरेर भन्छन्, व्यक्तिगत रूपमा भन्दैनन्। तपाईहरूले सुन्नुभएकै छ कि कुनै नेताले ठुलो आमसभामा हामी पार्टी र देशका लागि रगत बगाउन तयार हुनुपर्छ भन्छन्, तर कसैलाई सुटुक्क घरमा बोलाएर ल तपाईँ पार्टीको लागि मर्न तयार हुनुहोस् है, भोलि तपाईँको मर्ने दिन हो भन्छन् त भन्दैनन्। जे भन्नु छ उनीहरूले भिडमा या समूहमा भन्छन्। टिकापुरमा घटेको दुःखद घटनाको आन्दोलनकारी यदि एकजना मात्र हुन्थ्यो भने पक्कै पनि आफू जस्तै अर्को मान्छेलाई जिउँदै जलाउने सम्मको आँट गर्ने थिएन। भिडको विश्वासमा जुन काम गर्यो पक्कै पनि एक्लै बसेर सोच्दा मैले के गरेँ भनेर सोच्यो होला। दोस्रो कारण हो कन्टाजियन अर्थात् सरुवा व्यवहार। सायद तपाईँले ख्याल गर्नुभएको होला, जब भिडमध्ये कुनै एकजना चिच्याउँछ तब सबैजना चिच्याउँछन्। आन्दोलनमा जब एकजनाले सिट्ठी बजाउँछ तब सबैले सिट्ठी बजाउँछन्। जब एकजनाले ताली बजाउँछ तब सबैले ताली बजाउँछन् र जब एकजनाले ढुङ्गा हान्छ तब सबैले ढुङ्गा हान्छन्। किनकि भिडमा जे काम हुन्छ त्यो कन्टाजियस हुन्छ, अर्थात् निकै सरुवा हुन्छ। एउटाले जे काम गर्छ त्यो काम अर्कोले सिको गरिहाल्छ, चाहे त्यो गलत काम नै किन नहोस्। भिडमा कसैले पनि यो काम गलत छ त्यसैले कपी गर्नु हुँदैन भनेर सचेत तरिकाले सोच्दैनन्। भिडमा मानिसको चेतना स्तर यानि कि कन्सियसनेस पनि तल्लो स्तरमा गिरेको हुन्छ।
मार्मिक माग लागौँला एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी।
सामाजिक सञ्जालको कुरा गरौँ, त्यही पोस्टमा मानिसले लाइक गर्छन् जुन पोस्टमा पहिल्यै लाइक आइसकेको छ। तपाईँ आफैले पनि युट्युबमा त्यो भिडियो हेर्नुहुन्छ जुन भिडियोमा पहिले नै धेरै भ्युज छ र त्यो भिडियोलाई तपाईँले सेयर गर्नुहुन्छ जसलाई पहिले अरू धेरैले सेयर गरिसकेका छन्। भिड अर्थात् ग्रुपकै कुरा गरिरहँदा तपाईँ हामी जो सुकैसँग पनि केही पुराना तर लगाउन मिल्ने कपडाहरू होलान्, त्यसको कुनै प्रयोग छैन भने तपाईँ जुन कलेज, अफिस अथवा टोलमा हुनुहुन्छ त्यहाँको कुनै न कुनै समूह वा व्यक्तिले पुराना कपडाहरू कलेक्सन गरेर यो जाडोमा कपडा नहुनेहरूसम्म पुर्याउने पुण्यको काम गरिरहनु भएको होला। यदि छ भने तपाईँले पनि कपडा डोनेट गर्न सक्नुहुन्छ। यदि छैन भने पनि तपाईँ आफैले इनिसिएटिभ लिएर ग्रुपले गर्न सक्ने राम्रो कामको उदाहरण बन्ने अवसर हुन सक्छ।
भिडमा मानिसले किन फरक तरिकाले व्यवहार गर्छ त भन्ने सम्बन्धमा तेस्रो कारणमा गुस्ताफले भन्छन् एनोनिमिटी अर्थात् लुप्त पहिचान। जब मानिस हुलमा मिसिन्छ त्यो बेला उसले आफ्नो पहिचान लुकेको महसुस गर्छ, जसले गर्दा उसले जुन काम एक्लैले पहिचान खुल्ने गरी गर्न सक्दैन त्यो काम भिडमा मिसिएर सजिलै गर्न सक्छ। जब आन्दोलन र हुलदङ्गा हुन्छन् तब तोडफोड र लुटपाट किन मच्चिन्छ? किनकि त्यो बेला मानिसले आफूले गरेको गलत हरकतको जिम्मा समूहले लिन्छ भन्ने बुझ्छ र आफूलाई कसैले चिन्दैनन् वा आफू गुमनाम छु भन्ने ठान्छ। अब सामाजिक सञ्जालको कुरा गरौँ। फेसबुक र युट्युबमा एकदमै नराम्रो र छाडा कमेन्ट र पोस्ट गर्ने त्यस्तो व्यक्ति हुन्छ जसले आफ्नो पहिचान लुकाएर फेक आइडी बनाएको हुन्छ। आफ्नो वास्तविक परिचय खुलाएको व्यक्तिले त्यस्ता खालका अभद्र कमेन्ट गर्नै सक्दैन, किनकि उसलाई यदि मैले नराम्रो कुरा गरेँ भने मान्छेले सजिलै चिन्नेछन् भन्ने डर हुन्छ। भिड अर्थात् ग्रुपले सधैँ नराम्रो मात्र गर्छ भन्ने चाहिँ कदापि होइन। बागमती सरसफाइ अभियान एकजनाले मात्र गर्थ्यो भने केही समयपछि उसको मोटिभेसन सकिन्थ्यो र सफा गर्न पनि निकै टाइम लाग्थ्यो। तर भिड अर्थात् ग्रुपकै कारण अहिलेसम्म पनि बागमती सरसफाइ अभियान चलिरहेको छ। जसले वेद, बाइबल, कुरान पढेको हुन्छ ऊ कहिल्यै पनि वेद, बाइबल, कुरानका लागि लड्दैन। जो वेद, बाइबल, कुरानका लागि लड्छ उसले कहिल्यै ती पढेको हुँदैन। अर्थात् जो भिडमा सहभागी हुन्छन् उनीहरूमध्ये धेरै कमलाई मात्र आफू के का लागि आन्दोलन गर्दैछु, आन्दोलनको उद्देश्य के हो, सिद्धान्त के हो भन्ने थाहा हुन्छ। धेरैजसो त यत्तिकै भिड देखेर नै अन्धाधुन्दा सहभागी भएका हुन्छन्। मानिस किन भिडको हिस्सा बन्न चाहन्छ या भनौँ किन धार्मिक अथवा राजनैतिक सङ्गठनमा आबद्ध हुन चाहन्छ? यसको उत्तरमा गुस्ताफले भनेका छन्, जब मानिस एक्लो हुन्छ त्यो बेला उसमा एक किसिमको रित्तोपन अथवा शक्तिहीनता महसुस हुन्छ। जब ऊ कुनै सङ्गठनमा आबद्ध हुन्छ तब उसमा छुट्टै किसिमको शक्ति अनुभूत हुन्छ। म केही हुँ, मसँग पनि पावर छ भन्ने अनुभूतिले उसलाई आफ्नो इगो तुष्टि गर्न मद्दत गर्छ। त्यति मात्र होइन, भिडको हिस्सा बन्नाले उसले आफ्नो परिचय लुकाएर आफ्ना निहित स्वार्थ पनि पुरा गर्न सक्छ, जुन कुरा कि उसले आफू एक्लैले गर्न नसक्ने थियो। समाधान के त? के सबै भिड खराब नै हुन्छन्? सबै आन्दोलन गलत उद्देश्यले नै सञ्चालन गरिएका हुन्छन्? होइन, बिल्कुल होइन। कुनै कुनै मास मुभमेन्ट र आन्दोलनले धेरै राम्रो परिणाम पनि ल्याएका छन्, तर मुख्य कुरा त्यो भिडलाई नेतृत्व गर्ने व्यक्ति कस्तो छ भन्ने हो। यदि गलत व्यक्तिको लिडरसिपमा आन्दोलन भयो भने त्यसको परिणाम गलत हुन जान्छ। राम्रोले नेतृत्व गरेको छ भने राम्रो हुन्छ। अब हामी सचेत नागरिकको कर्तव्य के त? के हामी कुनै पनि सङ्गठन र अभियानमा सहभागी नहुने? होइन, सहभागी हुने। तर जुन आन्दोलनमा हामी सहभागी भए पनि आफ्नो विवेक र इन्डिभिजुअलिटीलाई गुम्न नदिने। कुनै सङ्गठनमा आबद्ध हुन्छौँ भने त्यसको सिद्धान्त र उद्देश्य बुझेर मात्र आबद्ध हुने। आफ्नो पनि इन्टेलिजेन्स प्रयोग गर्ने, आफ्नो पनि बुद्धिको प्रयोग गर्ने, कसैको पनि अन्धभक्त र हनुमानगिरी नगर्ने। पक्कै पनि जब हामीले भिडको प्रकृति बुझ्नेछौँ तब आफूलाई त्यस हिस्सामा आफ्नो अस्तित्व गुम्नबाट जोगाउन सक्नेछौँ। अझ हामी युवाहरूले त्यो कुरा राम्ररी बुझ्यौँ भने हामीलाई कसैले पनि आफ्नो झोले बनाएर आफ्नो स्वार्थमा प्रयोग गर्न सक्ने छैन।